ल माछा है साथीहरू, माछा।
टल्ले साथीहरू यसरी स्लक स्लक लगाउने अनि
हो र बुढी थाल है साथीहरू, अब यहाँ रेडी हुँदैछ। ए माछा साथीले खाने भयो अब गम्मै। हेलो हेलो हाई सेवा नमस्ते, आराम हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज चाहिँ यहाँ मैले चाहिँ हिजो माछा ल्याइमागेको थिएँ भाइलाई, यहाँ तल हाम्रो मणिराज भाइलाई। अहिले चाहिँ बर्खाको टाइममा चाहिँ बल्छी खेल्न जान्छन् हाम्रो गाउँको मान्छेहरू चाहिँ। अनि भाइले चाहिँ 1 केजी जस्तो माछा ल्याइदिएको छ। अनि आज चाहिँ हामी माथिल्लो घरको देवालाई पनि बोलाएको छु। अनि माछा हाम्रो गाउँको एकदमै चिसो पानीको एकदमै असला माछा बनाएर खान्छौँ। हेर्नु होला साथीहरू। शर्मिलालाई यता।
मैले चाहिँ मसलाहरू एकदम रेडी बनाइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो ब्याम्बो सट पनि छ, ब्याम्बो र आलुको चाना पनि छ। अनि यो चाहिँ मैले त्यसको लागि सम्म भनेर मसला केलाएको हो। अनि अलिक धेरै छ आज चाहिँ। अब म चाहिँ पहिले माछा लिएर माछा केलाउने छु साथीहरू। हेर्दै गर्नु।
अदुवा लसुन। माछा केलाउने भइन् शर्मिला राईले। ए माछा।
यो फ्याँक्नुपर्छ यसको चाहिँ।
हाम्रो गाउँको असल माछा पुरै फुली गएछ है पानीमा राखिराखेको त। त्यो के यो माछाको लोहो भन्छ साथीहरू, यो पनि पकाएर खान्छ बुढापाकाले चाहिँ। असल माछो।
यसको मकैको पिठोमा गरेर पकाएर खानुहुन्थ्यो हाम्रो आमाले, औषधि भन्छ।
हजुर यो असला माछाको त सबै कुरो औषधि हुन्छ, गुहो पनि औषधि हुन्छ यार। साह्रै राम्रो माछा यार है।
माछो साथीहरू, माछो।
असला माछा होइन।
माछो।
पक्का मनसुन सुरु भएछ अब चाहिँ। घाम पनि लाग्दैन, पानी पनि पर्दैन, अलिअलि पर्छ, धरो पर्दैन।
एप्पल साथीहरू,
एप्पल हो यो, स्याउ जस्तो लाग्दैछ मलाई त। एप्पल पो रहेछ नि गाइजहरू, म चाहिँ स्याउ जस्तो लागिरहेछ है। हाम्रो खाजा हो यो चाहिँ। तरकारी पकाउनु रेडी गर्दैछ है शर्मिलाले।
पहिले एप्पल खाने हो अनि त्यसपछि पकाउने।
खाँदैछ। यता कराई पनि ततिँदैछ। यहाँ चाहिँ हामी आलुको चाना र बाँसको तामा पकाउने। हामी तरकारी धेरै खान्छौँ क्या होइन। लसुन अदुवा साथी हो यो चाहिँ।
यो सुकुमार पनि छ।
सुकुमार सुकुमार। ल साथीहरू, यो चाहिँ बाँसको तामा, बाँसको तामा खाने सिजन हो अहिले चाहिँ हाम्रोतिर। यो आलुको चाना छ। अब हामी यहाँ आलुको चाना र बाँसको तामा पकाउँदैछिन् मेरी श्रीमती ज्यूले, शर्मिला राईले।
तरकारी पकाउनुलाई सुरु अब 1 घन्टा जति लाग्छ।
हस् अस्ति चाहिँ मौरी चिलेर गालासाला बाङ्गी गएको थियो, अहिले चाहिँ ठिक भइसकेको छ साथीहरू, हेर्नुहोस् है।
यो मुखमा त भइगएको थियो कि।
आहा, कति मिठो देखियो, मिठो देखियो बाँसको ठाउँ यहाँ। आहा, श्रीमतीज्यूले तरकारी पकाउँदैछ।
यता कराई सानो हो त।
मान्छे नै हामी सानो सानो छौँ, ठिकै हो त।
माछाको लागि है साथीहरू, माछा असला माछाको लागि आज चाहिँ म नयाँ स्टाइलले पकाउने छु माछा चाहिँ।
के त
टक्क फ्राई स्राई नगर्ने, सुप हालेर उम्लेपछि माछा हाल्ने, नयाँ स्टाइल गाउँघरको नयाँ स्टाइलले पकाइँदैछ माछा।
हो र? हो र बुढी, पक्का तिमीले नयाँ स्टाइलले पकाउनु हुने हो?
अनिल राईले चाहिँ खालि मलाई जिस्काउनुहुन्छ, खिसाउनुहुन्छ।
जुली है, कसलाई जिस्काउँदा हौ? अरूलाई जिस्काउनु गयो भने मार्छ होला,
मार्दिनँ मार्दिनँ,
तिमीलाई नै जिस्काउनु परेन नि।
अनिल राईले अर्को बिहे गर्छु भन्दैछ, गराइदिनु पऱ्यो साथीहरू। अब ट्याक्क कति भयो सबै फ्राई त गर्ने होइन।
ठिक ठिकै हाल्नु नि तेल साथीहरू, यो चाहिँ अब होइन
कसो अब एकैचोटि रस लगाएर पकाउनु पर्यो।
माछाको लागि यो चाहिँ साथीहरू सुपहरू रेडी हुँदैछ।
यो चाहिँ नयाँ स्टाइलको है साथीहरू, नयाँ स्टाइलले आज चाहिँ मैले
नुन पनि हाल्यो।
पकाउँदैछु। अब लगाउने नुन मसला अनि उम्लिन्छ, अनि त्यसपछि माछा लगाइदिने स्वाट स्वाट। यहाँ चाहिँ मसला पनि मैले रेडी बनाइसकेको छु। यो चाहिँ मासुको लागि अदुवा लसुन सुकमेल स्वाट।
यस, ठ्या ठ्या ठ्या। ल माछा है साथीहरू, माछा।
यो चाहिँ अब यसरी लाउने
ओके, अब चाहिँ हाल।
डल्लै साथीहरू, यसरी स्लक स्लक लगाउने। अनि
हो र बुढी, होइन होला, यही के स्टाइल हो यो? नयाँ स्टाइल हो, नयाँ जस्तो लाग्यो त यो त।
नयाँ स्टाइल, नयाँ स्टाइल। यो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हो नि त साथीहरू, तारेर खाएको चाहिँ एकदम हुन्छ। त्यही भएर यसलाई चाहिँ यस्तो स्टाइलले चाहिँ पकाएर खाने हो।
मजाले बनाऊ है, मिठो बनाऊ, जिब्रो सुनात्तै निलिने गरी। अब यसलाई टक्क उमाल्ने अनि स्वाट्टै भातसँग ग्वाम गम खाने होइन बुढी? हाँस्दैछ। देवालाई बोलाएको छ, देवा पनि आउनु भएन।
नरुनु न, अघि चाहिँ हेरिदिनु भएन,
मकै पनि पाक्दैछ यहाँ साथी हो, मकै पनि खाने हामी स्वाट्टै।
डर रहेछ, अघि चाहिँ पहिला दिनु भएन रहेछ।
अनि यो अब गाउँमा यस्तो माछा, असला माछा खासै पाइँदैन क्या साथीहरू खोलामा। प्रायः जस्तो त्यो करेन्ट हाल्छ, विष हाल्छ र अब खोलामा दिनदिनै माछा चाहिँ अब सकिँदै जाँदैछ, छैन त्यति। त्यही भएर यो असला माछा चाहिँ एकदमै पाउनु गाह्रो छ। अरू अरू माछाहरू त अब बजारमा प्रशस्त मात्रामा पाइन्छ र अरू माछा त यसरी पकाएर खानु पनि सकिँदैन, किनभने एकदमै नमिठो हुन्छ, गनाउँछ। तर यो चाहिँ सुप हालेर पनि यसरी पकाउँदा पनि मिठै हुन्छ क्या। अनि त्यही भएर हामीले चाहिँ यसरी मजाले सुप हालेर पकाउँदैछौँ साथीहरू। यसलाई चाहिँ मजाले यसको माछाभन्दा नि सुप मिठो हुन्छ क्या, अनि सुप धरप धरप पिउने हो। उम्लिनु थाल्यो है साथीहरू, अब यहाँ रेडी हुँदैछ। पक्क सर देवा आउनु भयो नि त, कता जानुभयो? ओ मिस, हामी पनि खाउनु हौ मकै यार। मिसले मकै दिँदैछ त आफै गममा।
ए लु पस्नु, खाना खानुपर्छ। लु खानासाना लगाऊ है बुढी, अब देवा पनि आइपुग्नु भयो, खानुपर्छ। के भयो बुढो मान्छे? ल है साथी, अब चाहिँ हामी खाना खानु लाग्यौँ। अब माछा, असला माछा पनि रेडी भएको छ। यता चाहिँ हाम्रो के छ भने आलु र बाँसको तामा छ। यति हो आजको हाम्रो खानामा। साथीहरू, यहाँ आज एउटा काँक्रा पनि खानु पर्ला हाम्रो। फल्दै फलेन हौ यहाँ, हेर्नु है। तिनवटा छ, एउटा चाहिँ आज खाने। खाइदिउँ है यो। किरा लागेको रहेछ थुप्रो। किरा लागेको रहेछ हौ बुढी। कसरी घुमाएर टिप्छ भने, ए काँक्रो, आफ्नै घरमा फलेको काँक्रो यो चाहिँ साथी।
आज चाहिँ हामी खाँदैछौँ काँक्रो, हाम्रो घरमा फलेको चाहिँ। धनियाँ पनि छ यहाँ, अलिकति छैन रहेछ हौ धनियाँ।
के बिग्रेछ? किरा लागेको।
सबै किरा लाग्दैछ अहिले त।
किरा लागेर काँक्रामा खै के हो त्यो?
सबै फल फुलेर।
हजुर। तपाईँले त रोप्नु भएको छैन होला कि रोप्नु भएको छ?
ओहो।
चिर्नु होइन, गोलो गोलो काट न।
स्वाद। खानुपर्छ अरे, यो चाहिँ तितो जति जान्छ, मिठो जति रहन्छ।
ए, होइन ल।
उनीहरूले तितो नि मिठो नि, काँक्रा कुरुक।
तितो तितो जा मिठो मिठो आइज, तितो तितो जा मिठो मिठो आइज भन्दै केटाकेटीमा हामी यसो भन्दै काँक्रा गर्दै बेसरी हाम्रो बाबुले फलाउनुहुन्थ्यो नि। तर हामी
पहिला हामी छोड्दाखेरि माथि पार्लङ फलफुल फलेको पनि ठिकै रहेछ।
हो र?
मेरो रहेछ हौ।
राम्रो होइन रहेछ त्यो?
राम्रो होइन।
कमिला लागेको चाहिँ फालिदिनुपर्छ।
अनि त्यस्तो त काट्दैछ।
ए, छैन रहेछ हौ, है?
गर्नुहुन्छ नि।
आमाम, काँक्रा त कसम।
बाहिर बाहिर मात्रै खाएको रहेछ नि,
यो लेकको काँक्रा लास्टै मिठो हुन्छ गुलियो। भित्र त पसेको छैन है।
बाहिर बाहिर।
खाना है साथी, अब हामी चाहिँ खाना खाने लाग्यो। भोक भोक पनि लाग्दैछ। अब मजाले तातो तातो चाहिँ नि के अरे असला माछा अनि यो चाहिँ नि के अरे आलु र तामासँग खाने हो। श्रीमतीज्यूले पुरै पस्किनु हुँदैछ यहाँ। लाउ, लाउ, ल्याउ। ल्याउ। माछो, असला माछोको सुप। एकैचोटि लाउन सबै काचाक्क चुक भइहाल्छ। सुपहरू पनि हाल्दैन, थपी खानेले यो तरकारी थपी खान्छ। आजको हाम्रो माछा बनाइ चाहिँ ट्याक्कै युरोप कन्ट्रीतिर यसरी बनाउँछ माछा साथीहरू। काँक्रा टिपी खानुहोस् त। लगाइदिनु, लगाइदेऊ न देवालाई।
हुन्छ। भयो नि।
ल, तिमी पनि खाऊ।
चोप चोपै।
हुन्छ।
लु जहाँ पुग्छु।
दुनसुन के कसो भयो चेक गर्नुहोस् है त्यो। खोर्सानी छ भने ल्याइदेऊ।
नखाने।
के छ भने?
खोर्सानी ए खानुहुन्न त्यो?
खानु त खान्छु कि हरियो छ।
नखाने छैन।
ए छैन भने होस्।
हरियो त त्यो सुकेकोहरू चाहिँ छ होला देवा, होइन देवा? देवा कसम।
सुकेको खानुहुन्छ नि।
जो।
खोर्सानी ल ल ल ल ल्याउनु ल्याउनु भइहाल्छ त। माछो माछो भ्यागुतो। यता चाहिँ अनिल राईको खाना, यता शर्मिला राई खानु हुँदैछ।
खाना खानु लाग्यो साथीहरू। आज चाहिँ माछा छ हाम्रो अर्ग्यानिक।
अर्ग्यानिक माछा हो, असला माछो, एकदम चिसो खोलाको माछो
अनि यो चाहिँ तामा पनि छ, बाँसको तामा हो यो चाहिँ। अत्याधिक मनपर्छ मलाई चाहिँ यो तामा चाहिँ।
हो र। ए माग ल। ए माछा साथीले खाने भयो अब गम्मै। मौसम चाहिँ आज चिसो चिसो छ, पानी पर्छ कि क्या हो? अहिलेसम्म पानी परेन यार। खानाहरू माग्दै खानुहोस् है देवा, भक्कु खानुहोस् न, यसरी खानुपर्छ। खाउँ है त है। ल साथीहरू, म पनि अब खाना खान लागेँ।
हेर्नु ल कस्तो मिठो छ माछाको टेस्ट।
यहाँ छ बाँसको तामा र आलु चना, यो चाहिँ मकैको भात, जौको चामलको, यो काँक्रा, यो चाहिँ असला माछा। आम्माम, यो नि त तरिका बनाएर खाने है। तर हेर्दा चाहिँ कति खल्लो तरिकाले बनाएको जस्तो लाग्यो होला हाम्रो साथीहरूलाई, तर मिठो छ हौ हाम्रो खोलाको माछा। दुई पिस भए पनि एक कराई झोल हाल्दा पनि मिठो हुन्छ यहाँ। ल हेर्नुहोस् त है माछो, ए कस्तो सक्लो सक्लै छ क्या, खाने नै यस्तो हो क्या। ल खानुहोस् है, टन्न खानुपर्छ, र बल लाग्छ त। अलिक राईको चिया चाहिँ कम गर्नु न है बुढो मान्छे।
राईको चिया नखाइ त होइन बुढेसकालमा राईको चिया नखाइ त अब राई नै भइन्छ।
सरी यार, कसले कुरा गर हो, खाने बित्तिकै सर्क्यो त मेरो अडियन्सहरूले होला।
अहिले
ठिकै छ
सर्किँदैछ नचिन्नु।
साथीहरू, खाना तरकारी चाहिँ एकदम सिम्पल तरिकाले बनाएर खाने गर्नुहोस् तपाईँहरू पनि। म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। अहिले दिनदिनै सुगर प्रेसरको बिरामीहरू बढिरहेछ, त्यही भएर साथीहरू एकदम सिम्पल तरिकाले हामीले अहिले जसरी तपाईँहरूलाई बनाएर देखायौँ नि यो माछा चाहिँ हो, त्यसरी बनाएर खाइयो भने चाहिँ हतापत्ता रोगहरूले चाहिँ हामीलाई एट्याक गर्नु सक्दैन क्या, होइन त?
जो खुर्सानी।
यहाँ हाम्रो 80 वर्ष पुगेको हाम्रो बडाबा अझ पनि 50 केजी बोकेर सुई सुई हिँड्नुहुन्छ।
उहाँले त झन् योभन्दा पनि एकदम सिम्पल तरिकाले बनाएर खानुहुन्छ, होइन त? माछा किन गल्दो लाग्दैछ? भइ छैन महिना खाएको?
माछा र मै खानु हुँदैन।
ए हो, अनि आयो।
ल।
गाडी नै नाममा परेछ।
यो चाहिँ मेरो मुखमा जुरेको थिएन रहेछ साथीहरू, झऱ्यो। अब यसलाई फाल्दिनँ। यो सुपसँग चाहिँ खाना खानुपर्छ क्या, यसो हाल्ने, झट्ट मुछ्ने, खाने, वाम वाम। के गर्छु?
हजुर। ल म्याम।
छ। होइन, म खाइहाल्छु नि। खायो भने।
माछा। यसको चाहिँ मसिनो काँडा हुन्छ भित्र, मजाले चबाएर खानुपर्छ, केलाएर खानु सक्दैन। मजाले चबाएर। आम्मामामा, कति मिठो हो। अहिले के गर्नुहुने त बा?
आज पानी पर्दैछ, घरमै बस्छु।
ल म्याम, थप्नु त।
म त पुगेको छैन।
खानु न अलिकति।
नखानु।
पुग्छ?
तपाईँ?
एकछिन न, म खान्छु नि भन्दा। शर्मिला राईले मेरो चोर्यो है। खाने खाऊ न नि।
पुग्छ।
पानी मात्रै हो।
बाँसको तामा चाहिँ एकदमै मिठो हुन्छ नि त।
खानु पऱ्यो।
ल।
ल।
अब खानुपर्छ एक दिन काटेर क्या। रसलो माछा। सुप नै साह्रो मिठो यो माछाको त।
होइन, बाबाले त हामीले भ्याकुताको बच्चा पनि दिन आँट्नु हो कि के हो? भ्याकुता
कसले?
के को बच्चा पनि बोको के के जतिको ए गनेउला।
गनेउला हो।
गनेउला होइन, गरेर होला।
गोठेला। यो खोलामा पाउने क्या माछा जस्तो होइन।
त्यसले चामल खाइहाल्छ नि।
उहिले तपाईँ पनि बल्छी खेल्नु जानुहुन्थ्यो?
खेलेको नि।
कतिवटासम्म ल्याउनु भयो बल्छीमा?
बल्छीमा अब कति कति।
मैले पनि तर मरिराख्ने हुन्छ ल्याइदिएको बल्छीमा।
यस्तोहरू त ल्याउँथेँ नि म। ठुल्ठुलो चाहिँ होइन।
पहिला जस्तो माछा छैन नि त अहिले। सबै करेन्ट हालेर, बिख हालेर, पहिला माछा करेन्ट बिख के हो थाहा नै थिएन, हालिदिन्थ्यो। माछा प्रशस्त हुन्थ्यो खोलामा।
पहिले पहिले त नजान्ने कि।
हाम्रै बाउले 160वटासम्म ल्याएको अरे यो असला माछा।
माछा पनि थियो नि त। जितेपासँग जान्थ्यो, उसको चाहिँ ठुङ्ने, मेरो त नठुङ्ने। दिनभरि उसको पास सुँग्दा सुँग्दा हैरान। पछिबाट त मेरो पालो पनि बल्ल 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 लगाए त्यो सा खोला डोभानमा। एकताल पसेको मेन झरी भयो त। कान्छा बाउको अनुहार त।
त्यो तरिका होला।
खेद्दा खेद्दा तरिका र फाप र फाप के? त्यहीँ लाउँछ, अरूले निकाल्दैछ, आफ्नो त ठुङ्दैन। फापमा फाप हो। पछाडिबाट निकाल्नु थाल्यो, मेरो आफै जान्थ्यो।
कता जानुहुन्थ्यो? मलाबु, पुखुवा?
मलाबु गएको नि, बास बस्दै।
बाबु?
खै मलाई अलिकति यहाँ लगाइदिँदा, अलिकति कमी मात्रै यहाँ।
ज्याउले हाल्दा त।
त्यस्तो त म त
सब्जी पछि।
हुन्छ, ज्याउले हाल्दा।
यहाँ माछासँग खानु कि अलिकति मात्रै।
खानु न धेरै नै।
होइन, म ऊ त्यत्रो।
रुच्छ भने। यति त खानु न। गइहाल्छ नि त्यति नै, होइन? बुढो मान्छे। उयो बल गर्नु न।
यहाँ माछासँग खानु कि।
म चाहिँ खाइसकेँ साथीहरू।
माछो हेर्नु त है, पानीमा हाल्दा नि यस्तो ढुडिसकेको छ माछा।
होमस्टे र सेतीले बढी ल्याउँछ।
काँक्रा, यो चाहिँ मेरै घरमा फलेको काँक्रा।
हामी चाहिँ खाना खाएर सक्यौँ साथीहरू, र आजको भिडियो चाहिँ हाम्रो यहीँ समाप्त हुँदैछ। सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला साथीहरू। र आजको मौसम चाहिँ यस्तो छ, पानी पनि परिरहेको छ।